जन्म दर्ताको लागि है।
अनि
अहिले भएको छ, अहिले भइरहेको छ, अहिले जुन भइरहेको छ यो चाहिँ जुन अहिले भइरहेको यो चाहिँ जो हाम्रो युवाको उ भएको छ नि अहिले
नागरिक हुनु पर्यो फेरि।
हजुर,
युवाको चाहिँ अहिले के छ तपाईँको अहिले चाहिँ?
एकदम राम्रो छ, एकदम ठिक छ, जे हुनुपर्ने हो त्यो भएको छ।
जेन्सीले गरेर राम्रो छ, जेन्सीले गरेर राम्रो छ, बेस्ट हो।
एकदम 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 स्योर, एकदम बेस्ट हो। तपाईँलाई के लाग्छ, बेस्ट छैन र? छ नि, होइन?
त्यही त अहिले तपाईँको फुटा पनि अब तपाईँ भनौँ न अहिले तपाईँको चाहिँ अब पुरा तोडफोड पनि भइरहेको छ। तपाईँ जेन्सीमा तपाईँको चाहिँ पनि अब ल भनौँ अहिले 19 जना व्यक्ति मृत्यु भइसक्यो बच्चाहरूको होइन, त्यसपछि
त्यो एकदम दुःखद कुरा हो। राज्य भनेको अभिभावक हो पहिलो कुरा। तपाईँ हामी जस्तै गार्जेन प्यारेन्ट्स हो, होइन? प्यारेन्ट्सले आफ्नो छोराछोरीप्रति कस्तो भूमिका खेल्नुपर्छ भन्ने कुरा यो गभर्मेन्टले जाने जस्तो लाग्छ तपाईँलाई? लाग्दैन नि। त्यो बच्चाहरू मर्नु भनेको हाम्रै बच्चाहरू मर्नु हो, जो कि 20 वर्ष मुनिकै छन् लगभग, हो कि होइन?
हजुर
त्यो एकदमै एकदमै क्या अब के भन्ने, अब त्यो कुरा गर्दाखेरि त्यो शब्दले व्यक्त गर्ने ठाउँै छैन, कुरा बुझ्नु, ठाउँै छैन क्या।
नसक्ने एउटा पनि ठाउँ छ, एउटा हो ठाउँ छ पनि ठाउँ छ हजुर हो।
भोलि गएर यो भाइलाई लाग्ला, भोलि गएर तपाईँको छोराछोरीलाई लाग्ला, मेरो छोराछोरी भाइ भतिजोलाई लाग्ला, वा मलाई नै लाग्ला। त्यो राम्रो होइन नि त। राज्यको जिम्मेवारी त्यो होइन नि त। त्यो त एउटा नेपाल पहिल्यैदेखि शान्तिप्रिय देश, शान्तिप्रिय जनता।
अनि आज राज्यले जुन गरेछ नि तपाईँको कर्फ्यू जुन आदेश गरे आज कर्फ्यूले होइन, कर्फ्यू गरे होइन आज राज्यले होइन, तर यो कर्फ्यू तपाईँको भक्तपुर ललितपुर जुन गरे तपाईँको यो चाहिँ के यो ठिक हो कि होइन?
हजुर हजुर। अब यो कर्फ्यू निकायले आफ्नो
निकायले है, निकायले फेरि
उसले
यस्तो, निकायले आफ्नो स्रोत साधनले भ्याएसम्म एउटा शक्ति प्रयोग देखाउन खोजेको हो।
देखाउन खोज्ने हो,
अब खोइ त अब कर्फ्यू भनेको छ, तपाईँ हामी नै बाहिर छौँ
त्यही त यतानिर घर जलाएछ
मान्छे मारेर एउटा व्यक्तिको
भनेपछि मनमा जलन त सबैको रहेछ नि त। त्यही भएर हामी यसरी बोलिरहेछौँ होइन। यहाँ कोही छैन चिनजान, हामी चिनजानै नभए पनि हामी नेपाली दाजुभाइ भएर आत्मीयता भएर अहिले तपाईँ मसँग गफ गर्न आउनुभयो, म यो तपाईँले सोध्नुभएको प्रश्नको उत्तर दिँदैछु भने यो स्वस्फूर्त क्या, स्वतःस्फूर्त एउटा मनबाट बलेको आगो व्यक्त गरिँदैछ।
नभए पनि आत्मीयता भएछ त।
अहिले एकैछिनमा यहाँ तपाईँ हामीलाई कतैबाट केही आक्रमणको प्रयास भयो भने हामी पनि दोही जमाएर त कहाँ बस्छौँ र, बस्दैनौँ नि त। किनभने आन्दोलन भनेको सोचेर बसिराख्ने अवस्थाको एउटा परिस्थिति त होइन, होइन?
प्रतिकार त गर्नै पर्यो।
म एउटा तपाईँलाई क्वेसन सोध्छु होइन, तपाईँले यो परिवर्तन चाहनु भएको हो कि तपाईँको मानसिकतामा त्यही केपी ओलीको परिवर्तनमा हामी त्यही केपी ओलीको शासनमा ठिक छु भन्न चाहनुहुन्छ? तपाईँले क्वेसन गरेको क्या?
यस्तो छ। अब अहिलेको जुन अवस्था छ तपाईँको चाहिँ राज्यको अवस्था, राज्यले जुन तपाईँकोलाई चाहिँ प्रतिशोध गरेको अवस्थामा चाहिँ अब यो हामी सबै पनि हामी यसैमा लागि परेछौँ होइन। र अहिले जुन अब अवस्था हिजोको अवस्था थियो जुन एउटा विद्यार्थीलाई तपाईँ 19 भनौँ 21 जना विद्यार्थी जुन चाहिँ तपाईँको चाहिँ विद्यार्थीलाई चाहिँ पुरा गोली हानेर मृत्यु गरेको छ, त्यो अवस्थामा चाहिँ अहिले हामीले बोल्ने भनेको निशब्द छ अहिले, किनभने हामी सबै तपाईँ हामी प्रतिशोधमा उठेका छौँ, किनभने यहाँ सबै सारा जनता उठेका छौँ हामी अहिले, किन सारा तपाईँको अहिले हेर्नु यहाँ यसमा तपाईँको चाहिँ सिद्धानगरवासी मात्र होइन कि तपाईँ भक्तपुरवासी सबै उठेको छौँ, हामी उठेका छौँ। अहिले तपाईँको चाहिँ अहिले महेश बस्नेतको उसमा पनि हामी आगजली भएको हामी देखिरहेको छौँ अहिले होइन। त्यो बिचमा हामी प्रतिशोधमा छौँ, तर त्यो बिचमा पनि हामी के भन्छ भने हामी चाहिँ तपाईँको चाहिँ अहिलेको अब केही नयाँ अवसर पाउँछ कि भन्ने मात्र होइन कि अब हाम्रो चाहिँ जीवनको अवसर र हाम्रो
होइन, हामी
देशमा यहाँ अहिले हाम्रो व्यक्तिगत स्वार्थ भन्दाखेरि पनि देशमा अबको नयाँ जेनेरेसन, नयाँ पुस्ताले आमूल परिवर्तन चाहेको छ भन्नको लागि हामी एउटा त्यही केटाकेटीको गार्जेनको नाताले पनि हामी यो सडकमा चाहिँ यसरी आएर कतै केही हुन्छ कि केही संयमता, अब
आफ्नो अवसरको लागि हिँडे होइन क्या, होइन व्यक्तिगत स्वार्थको कुरै छैन नि यहाँ,
हस्
केही अब तातो रगत हो, नसोचिकन अघि बढ्छन्, त्यो कुरालाई चाहिँ संयमित हुनुपर्छ है
सही सही
अपनाउनु पर्छ भन्ने कुरा हो क्या हाम्रो।
भाइ हो भन्नको लागि भए पनि हामी जानुपर्छ भनेर हामी सडक सडकमा यसो देखा परेको। सायद तपाईँ पनि त्यसरी नै आउनुभयो होला। यहाँ कुनै पार्टी विशेष पनि होइन। यो कन्डिसनमा हामीले पार्टी विशेष भनेर सोच्नु भनेको त्यो हाम्रो लागि नै मूर्खता हो। पहिला हामी नेपाली हो, पार्टी सार्टी भन्ने कुरा पछि हो कुरा।
त्यो भन्दा पनि ठुलो कुरा यहाँ यति सोध्नु, तपाईँ यातायात विभाग जानुहोस् या लाइसेन्स रिन्यू गर्नुहोस् होइन, हामी कति झमेला छ कि छैन?
एकता चाहियो।
छ।
त्यस्तो
एउटा हामी ट्याक्सी मजदुर छौँ, यो ट्याक्सी चलायो भने 5 महिना रिन्यू गर्नुपर्छ। अब 5 महिनाभित्रमा तपाईँको रिन्यू भएन, 5 दिनभित्र चाहिँ तपाईँ डबलै काटिन्छ नि। यो कसले तिर त? हामीतिर होइन, होइन।
यस्तो अहिले तपाईँ यसो तपाईँको तपाईँ यता त भन्दा पनि तपाईँ यसो न,
झन्झट झमेला, यत्रो झमेला गर्ने त कसले त? हामीले गणतन्त्र आयो, गणतन्त्र यो सबै समाधान गर्दा अहिले
अहिलेको प्रसङ्गतिर जाउँ न होइन।
यसो न, अहिले तपाईँको 19 यसो न, 19 जना व्यक्ति जुन हाम्रो जुन बच्चा मरिरहेको छन् त्यसको विषयमा चाहिँ कुरा मात्र हो कि अहिले
इमोसनल नम्बर गरेको छ होइन। यहाँ सुन्नुहोस्, इम्बोस नम्बर प्लेट लागू गरेको छ होइन। हामी तपाईँ हामीले तिर्नुपर्ने जुन 2500 3000 छ।
तपाईँको कुरा हुन्छ।
यो तपाईँले भन्नुभएको व्यक्ति मर्नुभयो भन्नुभयो होइन, यो राज्यको दम्ब हो। एउटा
दमन हो, दम्भ हो।
दादागिरी देखायो राज्यले होइन। एउटा 8-9 लगभग उनीहरू 12-13 वर्ष 14 वर्षको बच्चाको के दोष छ त? उनीहरूले राजनीति ल बुझेन, ठिक छ, उनीहरूले राजनीति बुझेन, उनीहरूले यति पनि उनीहरूको मानसिकता छैन कि राजनीति नबुझ्ने भन्ने पनि होइन। केपी ओलीले हिजो के राजनीति बुझेको छैन भन्ने जस्तो कुरा गर्नुभयो होइन, वक्तव्य दिनुभयो। अहिलेको बच्चाहरूले जन्मिँदैदेखि राजनीति भन्ने कुरा बुझिसकेको हुन्छ, धेरै कुराहरूले बुझ्छ। उनीहरू भनेको 11-12 मा पढ्ने बच्चा ब्यागसहित ड्रेसमा गोली ठोकिरहेको छ, निधारमा गोली लाग्दा तपाईँको उसले राजनीति बुझेन, ल ठिक छ, चेतना भएन भन्नुभयो, यस्ता कुराहरू गर्नुभयो क्या। उनले बेकुफ त उहाँहरूले देखाउनु भयो। उहाँले सबभन्दा उहाँको अहमता, यो सब परिणाम उहाँको जिम्मेवारी उहाँले लिनुपर्छ क्या।
अब चाहिँ के हुनुपर्छ? अब चाहिँ
अब चाहिँ यो पुरानो सबै सकिनुपर्छ, नयाँ समीकरण आउनुपर्छ, माथिदेखि तलसम्मै ग्राउन्ड लेभलसम्मै चेन्ज हुनुपर्छ।
अब तपाईँले प्रश्न गरिहाल्नु भयो होइन।
हामीले चेन्ज चाहेको हो क्या।
तपाईँको समग्र उत्तर चाहिँ के हो लास्टमा भन्दाखेरि, तपाईँको हामी नेपाली भनेर जति पनि ठुलो कुरा गरे पनि अहिले आएर चाहिँ हिजोको घटना, त्यो भाइ बहिनीहरूको जो जुन होइन त्यो घटना भयो, दुःखद
यो दुःखद भयो।
जस्तो तपाईँ 19 जना व्यक्ति जुन बच्चाहरू जुन मरेका छन्
निधन भयो होइन, यतिबाट चाहिँ हामीले, तपाईँ पनि यो बुझ्नुहोस् र हामीले के बुझ्नुपर्छ भने हामी आफ्नै देश आफ्नै पुलिस प्रशासनबाट सुरक्षित रहेन रहेछौँ भन्ने कुरा चाहिँ क्लियर हुनु, त्यतिको लागि तिनीहरूकै सुरक्षाको लागि नै हो। साँच्चै भन्यो
भन्नाले हाम्रै आफ्नो प्रहरी हाम्रो आफ्नै चाहिँ ऊ भने छैनन्,
छैन, प्रहरी मेरो साथी होइन रहेछ,
छैन छैन छैन, त्यो
छैनन्, होइन, छैनन्,
प्रहरी मेरो साथी होइन,
तपाईँ भरममा नहुनुहोस् क्या,
छैन है, छैन है।
यो ठुलो भ्रम रहेछ।
तपाईँ भरममै नहुनुहोस् न,
हस्,
प्रहरी कसको साथी भन्दा जो आलिसान बङ्गलामा बस्छ उसको साथी,
तपाईँ त्यो भरममा नहुनुहोस्।
मन्त्रीको पक्षमा र नेताको पक्षमा मात्र रहेछ नि
नेताको पक्षमा
नेताको पक्षमा जो मेखाना छ
यी प्रहरी पनि
जो पावर छ त्यसको पक्षमा हो क्या।
उसको पक्षमा, पावर र शक्तिको
है।
तपाईँ अहिले सोच्नुहोस् होइन, तपाईँ यो कुनै पनि भरम हो क्या।
साथी।
आजदेखि हाम्रो पनि भरम थियो अहिलेसम्म होइन, प्रहरी हाम्रो साथी भन्ने नसोच्नु।
हजुर
हिजो देख्नु भएन, रगत हातमा समातेर हात जोड्दा खुट्टा ढोक्दा पनि गोटा निधारमा गोली हानेको यो प्रहरी हाम्रो साथी हुन्छ?
हजुर,
तपाईँले 14 वर्षको बच्चा स्कुल ड्रेसमा झोलामा बोकेर हिँडेको बच्चामा पछाडि टाउकोमा गोली हान्नु त्यही
त्यही हो। हजुर
हस्, thank you so much, thank you so much, thank you so much.
लिँदो हुन्छ। तपाईँले यो सोच्नुहुन्छ। Thank you, thank you, धन्यवाद।
सिर्जनादेखि तपाईँले चाहिँ यति राम्रो मलाई बोलिदिनु भयो एउटा, यो भोलि म तपाईँलाई उ गराउँछु।
हजुर
र आजको हाम्रो यहाँ पनि देखिरहेको छु, यहाँ हाम्रो अहिले बाटोमा पनि आगो बलिरहेको छ, तर आगो बले पनि यहाँ आगो निभ्ने बानी छैन, किनभने हाम्रो मन जलिरहेछ, जले पनि हाम्रो मुटुमा अझ पनि व्यथा भइरहेछ। हिजो राति 2 बजेसम्म पनि ती झोला बोकेको एउटा भाइको पनि मुटु अहिले पनि जलिरहेछ, किनभने त्यहाँ पानी छैन, त्यो आमाको मुटुमा पानी नभएर आज यसरी हिँड्नु परेको छ।
अनि
हस् त अहिले म गराइदिन्छु, केही समयपछि फेरि म तपाईँलाई अर्को अपडेट दिन्छु म तपाईँलाई।